Hello, good evening class. Sound सुनिरहेछ मेरो? साउन्ड सुनिरहेछ? Good evening. आज हामी इम्पोर्टेन्ट टपिक, आज पनि हाम्रो एउटा इम्पोर्टेन्ट टपिक हो है, लोकसेवाको पोइन्ट अफ भ्यूले अस्टियोपोरोसिसको बारेमा आज पढ्छौँ है हामी। यो एकदमै अहिले अस्टियोपोरोसिस भने एकदमै कमन हो हाम्रो। त्यसरी पनि नेपालमा अहिले एजिङ इन फ्युचर के एजिङ पपुलेसन एकदम धेरै हुनेछ, किनभने अहिले हाम्रो हेर्दाखेरि के रिप्रोडक्टिभ एज ग्रुपको पपुलेसन धेरै छ और इन फ्युचर अब त्यही रिप्रोडक्टिभ एज ग्रुपको त्यो धेरै पपुलेसन पछि एजिङमा कन्भर्ट हुने हो। त्यही भएर हाम्रो फ्युचर हेल्थ प्लानहरू सबै हाम्रो एजिङ पपुलेसनलाई फोकस गरेर अहिले हाम्रो बनाइरहेछ हाम्रो नेपाल गभर्मेन्टले। त्यही भएर हाम्रो यो अस्टियोपोरोसिस इन फ्युचर पनि इम्पोर्टेन्ट छ र अहिले करेन्टली पनि हाम्रो मेनोपोजल वुमेनहरूमा र इल्डरली पपुलेसनहरूमा अस्टियोपोरोसिस एकदम धेरै देखा पर्छ है। यहाँ हामी यहाँ पिक्चर हेर्दै हुनुहुन्छ है, बोनको यो हाम्रो नर्मल बोन भयो अरे यो बोन विथ अस्टियोपोरोसिस है, यहाँ बोनबाट डिमिनरलाइजेसन भएको यहाँ पिक्चर हेर्दै हुनुहुन्छ, यस्तो हुन्छ है अस्टियोपोरोटिक बोनहरू। अहिले हामी फर्दर पढ्छौँ, त्यसपछि क्लियर हुन्छ है हजुरहरूलाई। यो इक्जाममा सोधेको क्वेसन हो है, लोकसेवा 2077मा सोधेको क्वेसन हो। An increased case of osteoporosis is seen in the orthopedic OPD. Explain what is it and its pathophysiology and nursing care of such patient है। इक्जाममा नि सोधेको क्वेसन हो है। अहिले एकदमै धेरै हुन्छ नि अर्थोपेडिक ओपिडीहरूमा हामी यसो जाँदाखेरि अर्थोपेडिकमा एकदम धेरै अस्टियोपोरोटिक केसहरू एकदम धेरै बढेको हेर्दैछौँ है। अब यसको किन, मतलब के कारणले, यसको प्याथोफिजियोलोजी र नर्सिङ केयर भनेर यो इक्जाममा सोधेको क्वेसन हो। अरू यो एकदम धेरै इम्पोर्टेन्ट टपिक हो है हाम्रो। एकदम धेरै अर्थोपेडिकमा एकदम धेरै अस्टियोपोरोसिस भएर बिरामीहरू आउनुहुन्छ। गर्छौँ अस्टियोपोरोसिसको अब टपिकको भित्र कुरा गर्छौँ है। सिम्पली अस्टियोपोरोसिस सिम्पली के भन्दाखेरि के हो यसमा, अस्टियोपोरोसिसमा बोन डेन्सिटी जुन हुन्छ नि हाम्रो बोन डेन्सिटी अरू बोन मास भनौँ, त्यसको हुन्छ नि त्यो डिक्रिज हुनु भनेकै ओस्टियोपोरोसिस है। सिम्पल लाइनमा भन्दाखेरि है, हाम्रो बोन मास डिक्रिज हुनु भनेको अस्टियोपोरोसिस हो है। अब यो अस्टियोपोरोसिस बोन मास डिक्रिज केले गर्दा हुन्छ? हाम्रो जेनरली बोनमा दुईटा फङ्सन भइरहेको हुन्छ है। रिमोडलिङ, जब बोनको हाम्रो रिमोडलिङहरू हुँदाखेरि दुईटा हुन्छ, अस्टियोब्लास्ट र अस्टियोक्लास्ट सेलहरू हुन्छ नि। एउटा अस्टियोब्लास्ट भनेको बोन फर्मेसन गर्ने र अस्टियोक्लास्ट भनेको त्यसमा डिमिनरलाइजेसन गरिरहेको हुन्छ है। त्यसरी गरेर हाम्रो बोनहरू फर्म हुने अरू फर्म अब इनकेस धेरै छ भने त्यसलाई डिक्रिज गर्ने प्रोसेस भइरहेको हुन्छ। अहिले हामी प्याथोफिजियोलोजीमा हेर्छौँ है। सिम्पली भन्दाखेरि अस्टियोपोरोसिस भन्दाखेरि यसमा के हुन्छ, बोन मासको रिडक्सन हुने, डिक्रिज हुनु भनेको अस्टियोपोरोसिस हो है। त अब बोन मास नै डिक्रिज भयो भने के हुन्छ, बोनको स्ट्रेन्थ पनि डिक्रिज हुन्छ है। कसैको माइक अन छ? अहिले क्लास भइरहेको बेला माइकहरू अफ राख्नु ल, यहाँ अरूलाई नै डिस्टर्ब हुन्छ। 011 को हुनुहुन्छ? माइकहरू अफ गर्नु ल, साउन्डमा डिस्टर्बेन्स आउँछ है, अरू माइक अन भएपछि डिस्टर्बेन्स हुन्छ। र अस्टियोपोरोसिस अब यसमा के हुन्छ, बोन मास डिक्रिज हुन्छ है। बोन मास डिक्रिज भएपछि के हुन्छ, हाम्रो बोनको स्ट्रेन्थ पनि कम हुन्छ है। त्यही कुरा यहाँ भनिरहेछ, osteoporosis characterized by decrease bone strength है। बोन स्ट्रेन्थ डिक्रिज हुन्छ किन, बोन मासको रिडक्सनले गर्दाखेरि। यो प्रिभ्यालेन्ट केमा हुन्छ, मेनोपोजल वुमेनमा हुन्छ है। It's prevalent among post menopausal women but also occur in men and women with underlying condition or major risk Factor associated with bone demineralization है। अब अस्टियोपोरोसिस भनेकोमा त अब पोस्ट मेनोपोजल वुमेनमै हुन्छ भनेर हुन्न, त्यसमा एकदम धेरै देखिरहेको हुन्छ, तर साइड बाई साइड मेन वुमेनमा पनि हुन्छ जसलाई अब कुनै अन्डरलाइङ डिजिजहरू छ, लाइक हाइपर प्याराथाइरोइडिजमहरू छ, कर्टिकोस्टेरोइडहरूको थेरापीमा छ भने त्यस्तो केसमा मेन वुमेन दुवैमा त्यतिकै रिस्क हुन्छ है। र अरू बोन डिमिनरलाइजेसन एसोसिएटेड कुनै रिस्कहरू छ भने लाइक मल्टिपल माइलोमाहरू है, क्यान्सरको बिरामीहरूको त्यस्तोहरूमा पनि अस्टियोपोरोसिस हुने एकदम धेरै चान्सेस हुन्छ है। अस्टियोपोरोसिसको डेफिनेसन भन्दाखेरि osteoporosis is define as a reduction of bone mass or density or the presence of fragility fracture है। सिम्पली भन्दाखेरि यसमा के हुन्छ, बोन मासको रिडक्सन हुन्छ है अस्टियोपोरोसिस भनेपछि। र यो यसको कुरा अस्टियोपोरोसिसको कुरा गर्दाखेरि हाम्रो disease characterized by increased porosity of skeleton resulting from reduce bone mass है। बोन मास घट्नको कारण के हुन्छ, बोन पोरस हुन्छ है। हामी अहिले स्टार्टिङको पिक्चरमा हेरेको थियौँ नर्मल बोन र अर्को अस्टियोपोरोसिस भएको बोन है। त्यसमा के हुन्छ, बोन डिमिनरलाइजेसनले गर्दाखेरि हाम्रो के हुन्छ, बोन पोरस भइरहेको हुन्छ है, जसले गर्दाखेरि हाम्रो के हुन्छ, पोरस हुनको कारण हाम्रो बोन मास डिक्रिज हुन्छ। बोन मास नै डिक्रिज भएपछि के हुन्छ, एकदमै प्रोन हुन्छ है, माइनर ट्रमाले पनि फ्र्याक्चर हुन सक्छ है। जेनरली अब यो अस्टियोपोरोसिसको कुरा गर्दाखेरि फ्र्याक्चर हुने भनेको भर्टिब्रा र हिप है, भर्टिब्रा र हिप रिजनमा एकदम धेरै चान्सेस हुन्छ है फ्र्याक्चर हुने। अरू ठाउँमा नि हुनसक्छ तर त्यो एरियामा धेरै नै बोन डिमिनरलाइजेसन भएर त्यो एरियामा एकदम धेरै चान्सेस भइरहेको हुन्छ है भर्टिब्रामा र हिपमा। त्यो कुरा चाहिँ localized to certain bone on region, diffuse osteoporosis of a limb involve the entire skeleton as a manifestation of metabolic bone disease है। खासमा इन्भल्भ त सबैतिर हुन्छ है, तर यसको मेन जुन हामी हुन्छ नि क्लिनिकल मेनिफेस्टेसन हेरौँ फिचर्स भन्दा भर्टिब्रा र हिप फ्र्याक्चर एकदम हामी हेरिरहेको हुन्छौँ है बिरामीमा, अस्टियोपोरोटिक बिरामीमा। हुन त सबै एरियामा हुन्छ तर यो एरियामा अलिक धेरै देखिरहेको हुन्छ है भर्टिब्रा र हिपमा प्रब्लमहरू। अब हामी कुरा गर्छौँ यसको प्याथोफिजियोलोजीको बारेमा है। प्याथोफिजियोलोजीको कुरा गर्दाखेरि है मैले अघि पनि भनेको थिएँ, यसमा के हुन्छ, बोन रिएब्जर्प्सन र बोन फर्मेसन। हाम्रो जेनरली बोनमा के हुन्छ, रिमोडलिङ हुँदा दुईटा फङ्सन भइरहेको हुन्छ है, बोन रिएब्जर्प्सन र बोन फर्मेसन है, बोनको स्ट्रेन्थको लागि भइरहेको हुन्छ। तर के हुन्छ अस्टियोपोरोसिसमा तपाईँको यो बोन रिएब्जर्प्सन धेरै भइदिन्छ क्या, बोन फर्मेसन भन्दा पनि बोन रिएब्जर्प्सन धेरै भइदिन्छ, जसले गर्दा हाम्रो फाइनली बोन को जुन डेन्सिटी हुन्छ, जुन बोनको मास हुन्छ त्यो डिक्रिज भइहाल्छ है। यो जुन बोन रिएब्जर्प्सन गर्ने काम कसले गर्छ, अस्टियोक्लास्टले गर्छ है, अस्टियोक्लास्ट सेलहरूले गर्छ भने बोन फर्मेसनको काम हाम्रो अस्टियोब्लास्ट सेलले गर्छ है। अस्टियोक्लास्टले के गर्छ, हाम्रो बोनलाई रिएब्जर्प्सन गर्छ भन्नाले डिमिनरलाइजेसन गर्छ, जसले गर्दाखेरि हाम्रो क्याल्सियम ब्लडमा क्याल्सियम लेभल बढिरहेको हुन्छ, बोनमा हुँदैन तर हाम्रो ब्लड सेरममा क्याल्सियमको लेभल हाई भइरहेको हुन्छ है, अस्टियोक्लास्टिक एक्टिभिटीले गर्दा बोन डिमिनरलाइजेसन गराइरहेको हुन्छ। र हाम्रो बोन फर्मेसन गराउने काम भनेको अस्टियोब्लास्ट सेलको हुन्छ है। यो अस्टियोपोरोसिसमा के भइदिन्छ, बोन रिएब्जर्प्सन धेरै भइदिन्छ है बोन फर्मेसन भन्दा। अब बोन रिएब्जर्प्सन यो अस्टियोक्लास्टिक एक्टिभिटी कति धेरै फ्याक्टरहरूले गर्छ है, हामी अहिले रिस्क फ्याक्टरमा पढ्ने बेला अहिले बुझ्छौँ। र यसको अब हामी प्याथोफिजियोलोजीको अब यसलाई अहिले सिम्पल फर्ममा प्याथोफिजियोलोजी तपाईँले लेख्दाखेरि तपाईँले दुईटा प्रोसेसले हुन्छ, बोन रिएब्जर्प्सन र बोन फर्मेसन, दुईटा हाम्रो प्रोसेस हुन्छ। तर यसमा अस्टियोपोरोसिसमा बोन रिएब्जर्प्सन धेरै भइदिन्छ भनेर लेख्ने र यसको की मेकानिजम यसरी तपाईँले लेख्दा हुन्छ है, कसरी हुन्छ अस्टियोक्लास्टिक एक्टिभिटी है। अब यो बोन रिएब्जर्प्सनको कारण एउटा के कारण छ, इन्क्रिज अस्टियोक्लास्टिक एक्टिभिटी है।
बोनमा अस्टियोक्लास्टको एक्टिभिटी धेरै हुन्छ, जसमा के हुन्छ, जुन बोन हुन्छ नि त्यसमा डिमिनरलाइजेसन हुन थाल्छ। त्यो डिमिनरलाइजेसनले गर्दा बोनको मास डिक्रिज हुन थाल्ने है। र अर्को decrease osteoblastic activity, obviously bone फर्मेसनको process कम भइदिने, बोन रिएब्जर्प्सनको प्रोसेस धेरै भइदिने। अर्को हार्मोनल चेन्जेस है। अर्को यो केले हुन्छ, हार्मोनल चेन्जेस हो। जुन पोस्ट मेनोपजल वुमेनहरू हुन्छ त्यसमा के हुन्छ, इस्ट्रोजेनको लेभल कम भइदिन्छ है। अनि इस्ट्रोजेनको लेभल कम हुँदाखेरि के हुन्छ, इस्ट्रोजेनले जेनरली हाम्रो नर्मल मान्छेमा फिमेलमा इस्ट्रोजेनले बोनको जुन बोन फर्मेसनलाई सपोर्ट गरिरहेको हुन्छ, तर पोस्ट मेनोपजल वुमेनमा के हुन्छ, इस्ट्रोजेन कम हुन्छ। कम भएपछि यसले के गराइदिन्छ, बोन रिएब्जर्प्सन इन्क्रिज गराइदिन्छ है। अर्को हाम्रो लेस क्याल्सियम एब्जर्प्सन है। लेस क्याल्सियम एब्जर्प्सन अब यो जेनरली केले हुनसक्छ, हाइपर प्याराथाइरोइडिजम है। हाइपर प्याराथाइरोइडिजममा के हुन्छ, हाम्रो प्याराथाइरोइड हार्मोनले बोनमा हाम्रो एक्ट गर्छ है। अब बोनबाट क्याल्सियम निकाल्ने, सेरम क्याल्सियम बढाउँछ। त्यो सेरम क्याल्सियम त यत्तिकै थोरै न बढ्छ, त्यही त बोनबाट त क्याल्सियम तानेर बढ्छ है, डिमिनरलाइजेसन गराइदिन्छ। त्यो एउटा हाइपर प्याराथाइरोइडिजमले हुनसक्छ, अर्को एस्ट्रोजेनले हुनसक्छ है। यो दुइटैले के गर्छ, हाम्रो बोनको रिएब्जर्प्सन बढाइदिन्छ। र अर्को यो अस्टियोक्लास्टिक एक्टिभिटी इन्क्रिज भएर यत्तिकै पनि त्यो प्रोसेसमा तपाईँको त्यो भएर आउँछ है, बोन रिएब्जर्प्सन भएर आउँछ। अर्को एजिङ प्रोसेस है, जेनरली भनिन्छ है 70 इयर्सभन्दा एबभमा एकदम धेरै है। यो एजिङ प्रोसेसले पनि के हुन्छ, हाम्रो भिटामिन डी हुन्छ नि त्यो अलिक कम भइदिन्छ त्यति बेला। र अर्को हाम्रो बोनहरू पनि हुन्छ नि विक हुँदै गइरहेको हुन्छ, त्यहाँ चाहिँ बोनको जुन क्याटालिस्टिक एक्टिभिटी बढिरहेको हुन्छ है। र एजिङमा हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकमा पनि क्याल्सियमको एब्जर्प्सन कम भइरहेको हुन्छ है, जसले गर्दाखेरि हाम्रो बोनको फर्मेसन पनि भइरहन्न र प्लस एब्जर्प्सन पनि भइरहन्न है एजिङ प्रोसेसले गर्दा पनि। र अर्को भन्दाखेरि बोन माइक्रो आर्किटेक्चर ड्यामेज है। यो बोन माइक्रो आर्किटेक्चर ड्यामेज भन्न खोजेको यो पनि एजिङमै हो है। एजिङमा के हुन्छ, जुन हाम्रो ट्रेबिकुलर बोनहरू हुन्छ नि त्यो सबै थिन हुने, पोरस हुने, त्यो अटोमेटिकली एजिङले गर्दा भइरहेको हुन्छ है। त्यसले गर्दा पनि के हुने, हाम्रो बोन फर्मेसनको एक्टिभिटी कम, मिन्स सबै बोनको त्यो हुन्छ नि फर्मेसन कम छ, अस्टियोक्लास्टिक एक्टिभिटी धेरै भएर लास्टमा के भइदिन्छ, बोन हाम्रो पोरस भइदिन्छ, एकदम फ्रेजाइल खालको, ब्रिटल, इजिली टुट्ने खालको, इजिली फ्र्याक्चर हुने है। माइनर ट्रमाले गर्दा पनि फ्र्याक्चर भइदिने। जेनरली फ्र्याक्चर भने तपाईँलाई रिब्स रिजन र हिप्स रिजनमा एकदम धेरै देखा परिरहेको हुन्छ है। तपाईँको यहाँ तपाईँले प्याथोफिजियोलोजी लेख्दाखेरि मेन दुईटा कुरा है, बोन रिएब्जर्प्सन र बोन फर्मेसनको कुरा गर्नु होला। बोन रिएब्जर्प्सनमा अस्टियोक्लास्टिक एक्टिभिटी र बोन फर्मेसनमा बोन फर्मेसनमा अस्टियोब्लास्ट एक्टिभिटी र के के त्यसरी त्यो दुईटा कुरा हालेर तपाईँले अब अस्टियोक्लास्टिक एक्टिभिटी के के कुराले इन्क्रिज गर्छ र यो अस्टियोब्लास्टिक एक्टिभिटीहरू के के कुरामा डिक्रिज छ भनेर त्यसरी गरेर फाइनल रिजल्ट तपाईँले बोन पोरस ब्रिटलहरू हुन्छ भनेर फाइनल्ली तपाईँले त्यसरी यसको मेकानिजम सो गर्दा हुन्छ है। यसमा प्याथोफिजियोलोजीमा मेन दुईटा कुरा छुट्याउनु भएन है, बोन रिएब्जर्प्सन र बोन एब्जर्प्सन प्रोसेस। र यहाँ यसमा तपाईँले रिस्क फ्याक्टरहरू लिङ्क गरेर तपाईँले अस्टियोक्लास्टिक एक्टिभिटी धेरै छ, अस्टियोब्लास्टिक एक्टिभिटी डिक्रिज भएको छ र इन रिजल्टेन्ट हाम्रो बोन पोरस, ब्रिटल इजिली फ्र्याक्चर हुने खालको भयो भनेर तपाईँले प्याथोफिजियोलोजीमा लेख्दा हुन्छ है। यो बुझ्नुभयो प्याथोफिजियोलोजी है। अस्टियोपोरोसिसको प्याथोफिजियोलोजी एकदम इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले है। यसको इक्जाममा सोद्धाखेरि फेरि यो प्याथोफिजियोलोजी हुन्छ नि त सब क्वेसनमा आउन सक्छ है, त्यसले पनि रिस्क फ्याक्टर अरू क्लिनिकल फिचर्स भन्दा पनि। क्लियर छ?
यहाँ तपाईँले यो दुईटा लाइन है, यो एकदमै नछुट्याउने है। Bone is constantly remodel through two process, bone reabsorption र बोन फर्मेसन। रिएब्जर्प्सन अस्टियोक्लास्टिक एक्टिभिटीले हुन्छ, बोन फर्मेसन अस्टियोब्लास्टिक एक्टिभिटीले हुन्छ। र यसमा के भइदिन्छ, अस्टियोक्लास्टिक एक्टिभिटी बढिदिने र अस्टियोब्लास्टिक जुन हाम्रो बोन फर्मेसन प्रोसेस छ नि त्यो कम भइदिने, अरू के केले भइहाल्छ त्यो गरेर इन रिजल्ट लास्टमा हाम्रो बोन फ्रजाइल हुन्छ, ब्रिटल हुन्छ, इजिली फ्र्याक्चर हुने खालको हुन्छ भनेर त्यसरी यसको प्याथोफिजियोलोजी लेख्दा हुन्छ है सिम्पल वेमा। त्यो अरू बुकहरूमा एकदम धेरै अलिक कम्प्लिकेटेड खालको त्यो टाइपको हेराइरहेको हुन्छ, तर तपाईँले यसलाई सिम्पल यति लेख्दा हुन्छ है। क्लियर भयो? कसैले खै केही भन्नुभयो?
म्याम, यो ओस्टियोब्लास्टिक एक्टिभिटीमा के हुन्छ अरे, एकचोटि भनिदिनु न।
अस्टियोब्लास्टिक एक्टिभिटी भनेको बोन फर्मेसन है। अस्टियोब्लास्ट यो जुन छ नि, अस्टियोक्लास्ट भनेको bone reabsorption or bone demineralization गर्ने काम गर्छ है यो हाम्रो बोनको अस्टियोक्लास्ट सेलले। र यो अस्टियोब्लास्ट सेल जुन हाम्रो बोनमा हुन्छ, अस्टियोब्लास्टको कामै हो बोन फर्मेसन गराउने। र तपाईँको यो अस्टियोपोरोसिसमा के भइदिन्छ, अस्टियोक्लास्टको एक्टिभिटी बढिदिने र अस्टियोब्लास्टको एक्टिभिटी कम भइदिने हुन्छ क्या। नर्मली त तपाईँको ब्यालेन्स नत्र ब्यालेन्स हुनु पर्यो है अस्टियोक्लास्ट र अस्टियोब्लास्ट एक्टिभिटीमा। तपाईँको हाम्रो नर्मली बोन हुन्छ नि, बोन मास डेन्सिटी त्यसको मेन्टेन हुन्छ। तर अस्टियोपोरोसिसमा के भइदिन्छ, बोन डिमिनरलाइजेसनहरू प्रोसेस मात्र एकदम धेरै बढिदिने, अब बोन फर्मेसनको एकदमै एक्टिभिटी कम भइदिने क्या, ठ्याक्कै इम्ब्यालेन्स हुन्छ। बोन रिएब्जर्प्सन धेरै भएर हाम्रो बोनको जुन मास हुन्छ रिड्युस भइदिन्छ क्या, बोनलाई पोरस बनाइदिन्छ।
हजुर, बुझेँ।
बुझ्नुभयो नि?
हजुर।
नर्मली त हाम्रो बोन रिएब्जर्प्सन र बोन फर्मेसनको प्रोसेस भइरहेको हुन्छ है नर्मल हामी सबैमा। तर त्यो जुन हुन्छ नि रिस्क फ्याक्टर भएको मान्छेहरूमा र अर्को यो तपाईँको अस्टियोपोरोटिक जुन पेसेन्टहरू हुन्छ उनीहरूमा के भइदिन्छ, बोन रिएब्जर्प्सन धेरै भइदिन्छ क्या बोन फर्मेसन भन्दा। बोन रिएब्जर्प्सन भन्नाले यो अस्टियोक्लास्टको एक्टिभिटी बढिदिने र अस्टियोब्लास्टको जुन हाम्रो काम बोन फर्मेसन छ त्यो कम भइदिरहेको हुन्छ है, जसले गर्दा फाइनली हाम्रो बोनको मास घट्छ है, जसलाई अस्टियोपोरोसिस भन्छ। अस्टियोपोरोसिस भनेको सिम्पली हाम्रो बोन मास डिक्रिज हुनु है, बोन मास भन्नु या बोन डेन्सिटी भन्नु त्यो डिक्रिज भइदिन्छ है। त्यसले गर्दा कस्तो पोरस खालको हाम्रो बोन देखिन्छ है, पुरै पोरहरू ठुलो ठुलो पोर देखिन्छ, इजिली फ्रजाइल भइदिन्छ, माइनर ट्रमा आउँदा पनि फ्र्याक्चर भइदिन्छ। प्याथोफिजियोलोजी यसको इम्पोर्टेन्ट है अस्टियोपोरोसिसको। जस्तै अरू डिजिजहरूमा risk factor, clinical features important हुन्छ नि, यसमा यसको प्याथोफिजियोलोजी इम्पोर्टेन्ट छ। अब हामी रिस्क फ्याक्टरको कुरा गर्छौँ है। हामीले प्याथोफिजियोलोजीमा पनि कति रिस्क फ्याक्टरहरू आइसकेका छ। यहाँ तपाईँको एउटा एडभान्स्ड एज है, तपाईँले त्यहाँ सुन्नु पनि भयो होला है, सेनाइल अस्टियोपोरोसिस है। सेनाइल भन्नाले एजिङ पपुलेसनहरूमा हुने अस्टियोपोरोसिस। यो अब हाम्रो के भन्, एजिङ हामी आफ्नो हातमा छैन है, एजिङ हुन्छ नि त्यस्तोहरू। अब एजिङमा के भन्छ, जुन ट्रेबुकुलर बोनहरू हुन्छ विक भइदिन्छ, पोरस भइदिरहेको हुन्छ है, त्यो नेचुरल एजिङ प्रोसेसले गर्दा नै भइरहेको हुन्छ है। अब त्यस्तोमा पनि के हुन्छ, एकदम धेरै चान्सेस हुन्छ है अस्टियोपोरोसिस हुने, र अस्टियोपोरोसिसले गर्दा फ्र्याक्चरहरू भइरहेको हुन्छ है एडभान्स एज। र अर्को तपाईँको फिमेल है, फिमेलमा पनि को पोस्ट मेनोपोजलहरू है, अब तिनीहरूमा के हुन्छ, लो इस्ट्रोजेन लेभल भइरहेको हुन्छ है। इस्ट्रोजेनले हाम्रो बोन फर्मेसनलाई सपोर्ट गरिरहेको हुन्छ, तर इस्ट्रोजेन लेभल कम भएपछि के हुन्छ, हाम्रो बोन रिएब्जर्प्सन धेरै हुन थाल्छ है। बोन फर्मेसनलाई सपोर्ट गर्ने केही हुँदैन, बोन रिएब्जर्प्सन मात्र भइरहेको हुन्छ, जसले गर्दा अस्टियोपोरोसिसहरू एकदमै पोस्ट मेनोपोजल वुमेनमा अस्टियोपोरोसिस एकदम धेरै देखिरहेको हुन्छ। त्यही भएर। र अर्को हाइपर प्याराथाइरोइडिजम है। हाइपर प्याराथाइरोइडिजम भनेको जुन हाम्रो प्याराथाइरोइड हार्मोन छ त्यो धेरै भइदिने। अब त्यो धेरै सिक्रेसन भएपछि के गर्छ यसले, प्याराथाइरोइड हार्मोनले हाम्रो बोनबाट क्याल्सियम निकाल्छ है, ब्लडमा क्याल्सियम लेभल बढाउने काम गर्छ। सिम्पली प्याराथाइरोइड हार्मोनले हाम्रो ब्लडमा क्याल्सियम लेभल बढाउने गर्छ है। अब त्यसकै अमाउन्ट प्याराथाइरोइड धेरै नै बडीमा छ भने के हुन्छ, त्यसले झन् धेरै हाम्रो ब्लडमा क्याल्सियम बढाउँछ है। ब्लडमा क्याल्सियम त यतिकै बढ्दैन, तब त्यसले के गर्छ, बोनबाट क्याल्सियम तान्ने हो। बोनबाट क्याल्सियम तान्दा बोनको त क्याल्सियम गयो नि, त्यसरी त्यसले कुराले पनि अस्टियोपोरोसिस गराउन सक्छ। अर्को रेनल फेलियर है। अब यो रेनल किडनीको काम हो हाम्रो अब क्याल्सियमहरू एब्जर्प्सनहरू गर्ने ब्लडमा, जुन हाम्रो बडीमा त्यो बोनहरूमा डिपोजिट एब्जर्प्सन हुन्छ र एब्जर्प्सन भएपछि हाम्रो बोनहरूमा डिपोजिसन हुन्छ है। तर रेनल फेलियरमा किडनीले राम्ररी काम नगरेपछि हाम्रो के भइदिन्छ, युरिनमा गएर क्याल्सियम एक्सक्रिएट भइरहेको हुन्छ है, जसले गर्दा यसले पनि अस्टियोपोरोसिस गराउन सक्छ है। र अर्को low calcium and vitamin D intake है। अब कम क्याल्सियम खाने, रिच डाइट, लो क्याल्सियम मतलब क्याल्सियम नभएको डाइटहरू खाने, कम क्याल्सियम बडी, अब त्यसले गर्दा के हुन्छ, बडीमा लो क्याल्सियम भइदिन्छ है। लो क्याल्सियमले पनि के हुन्छ, हाम्रो बोन फर्मेसन एक्टिभिटी भइरहन्न, रिएब्जर्प्सन मात्र हुन्छ। अब बडीलाई क्याल्सियम चाहिरहेछ, बडीले त क्याल्सियम फुलफिल कहाँबाट गर्छ, आफ्नो बोनबाट तान्छ क्याल्सियम। सेललाई त जसरी नै दिनु पर्यो, त्यसरी पनि हाम्रो के हुन्छ, बोन विक भइरहेको हुन्छ, बोन मास विक भइरहेको हुन्छ है। र अर्को भिटामिन डी है। क्याल्सियमको एब्जर्प्सनको लागि भिटामिन डी एकदमै इम्पोर्टेन्ट छ। इनकेस भिटामिन डी कम छ भने हाम्रो क्याल्सियम एब्जर्प्सन राम्रो हुँदैन है ब्लडमा, त्यही भएर यो पनि हाम्रो रिस्क फ्याक्टरमा पर्यो है। जसको अब क्याल्सियम भिटामिन डी इन्टेक कम छ तिनीहरूलाई पनि अस्टियोपोरोसिस हुने एकदम धेरै चान्सेस हुन्छ है। मेनोपोजल नभए पनि नर्मल म्यान वुमेन जो पनि छ म्यान वुमेन, तर उसको क्याल्सियम भिटामिन डी इन्टेक राम्रो छैन भने त्यसलाई पनि अस्टियोपोरोसिस हुन सक्छ है। अर्को हाम्रो भयो सेडेन्ट्री लाइफस्टाइल है। सेडेन्ट्री लाइफस्टाइल छ, एक्सर्साइजहरू राम्रो गर्दैन भने यसले पनि अस्टियोपोरोसिस गराउन सक्छ है। बोनहरू विक हुन्छ, विक भएपछि हाम्रो इजिली फ्रजाइलहरू हुन सकिन्छ है। र अर्को स्मोकिङ, एल्कोहल भइहाल्यो, लङ टर्म स्टेरोइड युज है। अब यो क्यान्सरको बिरामीहरू या अरू कुनै इन्फ्लामेटरी बाउल डिजिजहरूको बिरामी जसले लङ टर्मदेखि स्टेरोइड लिइरहेछ भने यसले पनि, स्टेरोइड युजले पनि हाम्रो हुन्छ नि बडीमा अस्टियोक्लास्टिक एक्टिभिटी बढाइरहेको हुन्छ है। र अर्को फ्यामिली हिस्ट्री, अब फ्यामिलीमा फादर मदरहरू कसैलाई यस्तो अस्टियोपोरोसिसहरूको हिस्ट्री छ भने रिस्क हुन्छ है, उसको चिल्ड्रेनमा पनि हुने रिस्क हुन्छ। र अर्को ग्यास्ट्रो इन्टेस्टाइनलमा कुरा गर्दाखेरि मालन्युट्रिसन है। अब यो क्याल्सियम भिटामिन डीको डेफिसियन्सी छ या अर्को माल एब्जर्प्सन है, राम्ररी क्याल्सियम कुनै अब इन्फ्लामेटरी बाउल डिजिजहरू अरू कुनै डिजिजहरूले गर्दाखेरि राम्रो एब्जर्प्सन भइरहेको छैन भने त्यसले पनि अस्टियोपोरोसिस गराउन सक्छ है। अल्टिमेट भिटामिन डी क्याल्सियमलाई लो गरेर अस्टियोपोरोसिस गराउन सक्छ। अर्को हेपाटिक इन्सफिसियन्सी है, हाम्रो लिभरमा केही प्रब्लम छ भने त्यसले पनि एउटा रिस्क फ्याक्टरमा पर्यो। अर्को भिटामिन सी र डीको डेफिसियन्सी छ भने पनि यसले अस्टियोपोरोसिस गराउँछ है। यो सबै हाम्रो रिस्क फ्याक्टरमा पर्यो। अब यसको क्लिनिकल फिचर्सको कुरा गर्दाखेरि अस्टियोपोरोसिसमा तपाईँलाई इनिसियल्ली बिरामी एसिम्टोमेटिक हुन्छ है इनिसियल फेजमा, तर पछि पछि धेरै बोन मासहरू घट्दै गएपछि अब यो टेस्ट हुन्छ है, अहिले हामी फर्दर पढ्छौँ है, डेक्सा टेस्ट हुन्छ। त्यसमा अब मोर देन 2.5 अब त्यस्तो भएपछि बल्ल अलि लेट स्टेजमा गएपछि फिचर्सहरू देखिन थाल्छ है यो अस्टियोपोरोसिसको। अब यसमा के हुन्छ, ब्याक पेन है, मैले अघि पनि भनेको थिएँ है, बिरामीलाई जेनरली अब हाम्रो बोन मास त सबैतिरबाट नै घट्छ, तर जेनरली सिम्टम्स भनेको हाम्रो रिब्स र हिप्समा एकदम धेरै प्रब्लम देखिरहेको हुन्छ है यो अस्टियोपोरोटिक बिरामीहरूको। ब्याक पेन, अब भर्टिब्राको बोन मासहरू कम भएपछि के हुने, ब्याक पेन हुने है, कम भर्टिब्रा कम्प्रेसन हुने, के कम्प्रेसन हुने, जसले गर्दा हाइट पनि कम हुने। अरू काइफोसिस है, स्टुपर्ड पोस्चर है, यसो ठ्याक्क काइफोसिस थाहा है, माथि कर्वेचर जस्तो भइदिने, यो सबै अस्टियोपोरोसिसले गर्दा हाम्रो बोन मासको डेन्सिटी घटेको कारण त्यस्तो फिचर्सहरू देखिन्छ। अर्को फ्रेजाइलिटी फ्र्याक्चर है, इजिली माइनर ट्रमाहरू केले गर्दाखेरि हाम्रो जेनरली यो हिप भर्टिब्रा र रिस्टमा फ्र्याक्चर भएको देखा परिरहेको हुन्छ है अस्टियोपोरोसिसमा। र अब हामी डायग्नोसिसको कुरा गर्छौँ है। अब यो हामी अस्टियोपोरोसिसको डायग्नोसिस कसरी गर्छौँ है, यसको तपाईँको डायग्नोसिसको कुरा गर्दाखेरि यो bone mineral density test BMD test हुन्छ, त्यसलाई एकदम धेरै त्यो हुन्छ नि गोल्ड स्ट्यान्डर्ड हो है अस्टियोपोरोसिसको। गर्न त हाम्रो धेरै कुरा आउँछ डायग्नोसिस पार्टमा है, तपाईँको यो बोन मिनरल डेन्सिटी टेस्ट गरिन्छ, अर्को एक्सरे एक्जामिनेसन, ब्लड टेस्टहरू सबै हुन्छ, तर मेन भनेको यसको bone mineral density BMD test भनेर भन्छ है। यसलाई गोल्ड स्ट्यान्डर्ड मानिन्छ है। यसमा ठ्याक्क हाम्रो बोनमा कतिको मिनरल छ, कति के छ भनेर, मतलब कतिको बोन मास डेन्सिटी छ त्यो मेजर गरिन्छ है। र यसले आइडेन्टिफाई गर्छ है कतिको फ्र्याक्चरको रिस्क छ बिरामीमा, अस्टियोपोरोसिसको बिरामीमा, किनभने इनिसियल फेजमा त एसिम्टोमेटिक हुन्छ, बल्ल पछि पछि थाहा भएर आउँछ है। र त्यही भएर अब यसमा ठ्याक्क त्यति बेला यो टेस्टले आइडेन्टिफाई गर्छ है फ्र्याक्चर रिस्क कति हो भनेर। अब यो टेस्टमा के हुन्छ, यो डेक्सा भनेर हुन्छ है, dual energy x-ray reabsorption metry भनेर। अब यो बोन मिनरल डेन्सिटीमा तपाईँको यो बिएमडी टेस्टमा है यस के हुन्छ भने डुअल इनर्जी एक्सरे क्या, एक्सरेको डुअल इनर्जीवाला टाइपलाई टेस्ट हुन्छ है। यो पनि टाइप अफ एक्सरे जस्तै बुझौँ है, त्यस्तो खालको हुन्छ। र यो अस्टियोपोरोसिसको लागि जेनरली युज हुने टेस्ट हो है, यो एक गोल्ड स्ट्यान्डर्ड टेस्ट हो। जेनरली अब यसले मेन मेजर गर्ने भनेको हिप एन्ड स्पाइन, किनभने फ्र्याक्चर हुने पनि हाम्रो मेन यही दुईटा ठाउँ है, हिप र स्पाइनको ठाउँमा एकदम धेरै फ्र्याक्चर देखिरहेको हुन्छ, त्यही भएर यो दुईटा ठाउँको मेन यसले मेजर गर्छ है, बोन मिनरल डेन्सिटी कति छ भनेर। र अर्को एक्सरे इक्जामिनेसन है, यो सिम्पल एक्सरे भयो। अर्को यो जुनमा तपाईँको बोन कतिको थिन भएको छ, कतिको रिस्क अफ फ्र्याक्चर छ त्यो कुरा सो गर्छ है, यसमा मात्र सो गर्छ। र अर्को यो हुन्छ नि अर्ली डिटेक्सनको लागि यो सेन्सिटिभ भएन, मेन सेन्सिटिभ भनेको तपाईँको यही बोन मिनरल डेन्सिटी टेस्ट हो है। र यो तपाईँको एक्सरे भनेको useful for detecting vertebral compression fracture है। अब यो एक्सरेको युज जेनरली भनेको अब यो तपाईँको पिक्चर त्यो जुन रेडियोग्राफ हुन्छ त्यसले भर्टिब्रल कम्प्रेसन कतिको भएको छ या कति त्यो प्रोन छ फ्र्याक्चरको लागि त्यो ठ्याक्क हामीले इमेज हेर्न मिल्यो है। र अर्को हाम्रो कुरा गर्छौँ ल्याबोरेटरी इन्भेस्टिगेसनको बारेमा। र यो तपाईँको सेकेन्डरी कज अब हुन्छ नि, हामीले त फर्स्टमा त अस्टियोपोरोसिस हो भनेर हामीले बिएमडी टेस्ट गऱ्यौँ है, त्यो बिएमडीको थ्रु हामीले थाहा पायौँ है इनकेस अस्टियोपोरोसिस छ। तर अब यो अस्टियोपोरोसिस के कारणले छ भनेर जेनरली त्यस रुल आउट गर्नको लागि ल्याबोरेटरी इन्भेस्टिगेसन गरिन्छ है, सेकेन्डरी कज अब के कुराले भएको छ भनेर। अब त्यसको लागि हाम्रो serum calcium, phosphorus, alkaline phosphatase, vitamin डीको level, प्याराथाइरोइड हार्मोनको लेभलहरू चेक गरिन्छ है अस्टियोपोरोसिसमा। अब हामी कुरा गर्छौँ म्यानेजमेन्ट अफ अस्टियोपोरोसिस है। र यो अस्टियोपोरोसिसको म्यानेजमेन्ट भन्दा हामीले यसमा दुई तरिकाले मेन म्यानेज गरिन्छ, एउटा नन फार्माकोलोजिकल म्यानेजमेन्टको कुरा आउँछ र अर्को फार्माकोलोजिकल म्यानेजमेन्ट है। अब यसको मेन हाम्रो जुन छ नि अस्टियोपोरोसिसको मेन यो म्यानेजमेन्टको एम के हो भनेर यो बोन लस जुन भइरहेछ बिरामीको त्यसलाई घटाउने र बोनको स्ट्रेन्थलाई बढाउने र फ्र्याक्चरहरू प्रिभेन्ट गर्ने है। अब यसलाई यो गर्नको लागि के गर्ने, हाम्रो लाइफ स्टाइलहरूमा चेन्जेसहरू ल्याउने, मेडिकेसन र सपोर्टिभ केयरको थ्रु म्यानेजमेन्ट गर्ने भनेर छ है। त्यसमा फर्स्टमा हामी कुरा गर्छौँ नन फार्माकोलोजिकल म्यानेजमेन्ट है। नन फार्माकोलोजिकल म्यानेजमेन्टमा हाम्रो फर्स्ट कुरा आउँछ डाइट एन्ड न्युट्रिसनको कुरा है। डाइटमा अब के गर्ने, त्यस्तो अस्टियोपोरोटिक बिरामीहरूको लागि एडिक्वेट क्याल्सियम इन्टेक है। क्याल्सियम 1000 एमजी, कमसे कम 1000 एमजी पर डे है, 1000देखि 1200 हुन्छ, 1000 एमजी पर डे खाने। त्यसको लागि milk, cheese, yogurt, green leafy भेजिटेबल्सहरू include गर्ने, मिल्क बिहान र बेलुका गरेर खाने है। र सँगसँगै डाइटमा चिज, योगर्टहरू इन्क्लुड गर्ने। अर्को भिटामिन डी इन्टेक है, यसमा तपाईँको कति हुनु पर डे कमसेकम 800देखि 1000 युनिट पर डे इन्टेक हुनु पर्यो है, भिटामिन डीको इन्टेक हुनु पर्यो। त्यसको लागि सनलाइट एक्सपोजर 15देखि 20 मिनट डेली बिहान बिहान लिने है एक्सपोजर सनलाइटको। र अर्को ब्यालेन्स डाइट विथ प्रोटिन मिनरल्सहरू, त्यो कुराहरू पनि इन्क्लुड गर्ने डाइटमा है। त हाम्रो नन फार्माकोलोजिकलमा फर्स्टमा एउटा डाइट एन्ड न्युट्रिसनको कुरा भयो है। र अर्को हाम्रो एक्सर्साइज है। लाइफ स्टाइल चेन्जेसमा हाम्रो बोनको स्ट्रेन्थ बढाउनको लागि के गर्ने, वेट बियरिङ एक्सर्साइजेसहरू लाइक वकिङ भयो, जगिङहरू गर्ने र अर्को मसल स्ट्रेन्थनिङ एक्सर्साइजहरू गर्ने है। र आफ्नो जुन हुन्छ नि पोस्चर, त्यो अस्टियोपोरोसिसहरूले गर्दा काइफोसिसहरू जस्तो पोस्चरहरू भएर आउँछ है, त्यसलाई पोस्चरहरूलाई इम्प्रुभ गर्नको लागि योगाहरू गर्ने है, बिरामीलाई योगाहरू गर्न लाउने, जसले गर्दा बडी फ्लेक्सिबल र पोस्चरहरू इम्प्रुभ हुन्छ है, ब्यालेन्सहरू बनाउन नि सजिलो हुन्छ है। र अर्को हाम्रो कुरा हुन्छ लाइफस्टाइल मोडिफिकेसन है। एउटा डाइट भयो, अर्को एक्सर्साइज भयो र थर्डमा हाम्रो लाइफस्टाइल मोडिफिकेसन है। लाइफस्टाइलमा हाम्रो अब स्मोकिङ, एल्कोहलहरू त्योहरू स्टप, त्यो हुन्छ नि स्टप गर्ने र अर्को हाम्रो हेल्दी वेट मेन्टेन गर्ने है लाइफस्टाइल मोडिफिकेसनमा। अर्को फल प्रिभेन्सन है, अब स्लिपरीहरू फ्लोरहरू त्यो त्यस्तो नराख्ने, प्रोपर लाइटनिङहरू गर्ने, किनभने अब अस्टियोपोरोटिकको बिरामी त्यस्तै अब उनीहरूको बोन मास डिक्रिज हुन्छ है। सिम्पल माइनर फलले पनि फ्र्याक्चर कज गराउन सक्छ है। त्यही भएर त्यो कुरा अब हुन्छ नि फल प्रिभेन्सनमा एकदम धेरै ध्यान दिनुपर्छ है। र अब स्लिपरी फ्लोर नराख्ने, रुममा एकदम मजाले लाइटिङ हुनु पर्यो। अरू हुन्छ नि बाहिर हिँड्दाखेरि पनि अलिक त्यो स्लिपरी खालको फुटवेयरहरू नलगाउने, सपोर्टिभ खालको लाउने। इनकेस काइफोसिसहरू त्यस्तो भएको छ, ओल्ड एजको बिरामी हुनुहुन्छ, काइफोसिस छ, त्यसो छ भने त्यो हुन्छ नि हामी वकरहरू र क्रचेसहरूको युज गर्दा हुन्छ है, जुन हिँड्न सजिलो होस्, फलहरू नहोस् भनेर। यति हाम्रो थियो नन फार्माकोलोजिकल है। नन फार्माकोलोजिकल म्यानेजमेन्टमा हामीले diet and nutrition, exercise, lifestyle चेन्जेसहरूको बारेमा कुरा गऱ्यौँ है। फल प्रिभेन्सनहरू गर्ने, त्योहरू सबै हाम्रो नन फार्माकोलोजिकलमा भयो भने अब हामी कुरा गर्छौँ फार्माकोलोजिकल म्यानेजमेन्टमा है। त फार्माकोलोजिकल म्यानेजमेन्टमा हामीले के गर्नु पर्यो, first calcium and vitamin D supplementation है। क्याल्सियम अराउन्ड 1000 mg र भिटामिन डी पनि डेली इन्टेक कमसेकम 800देखि 1000 जति हुनु पर्यो है बिरामीको। त्यो calcium and vitamin D supplementation गर्ने है। यो हाम्रो फर्स्ट लाइन सपोर्टिभ थेरापी भयो है अस्टियोपोरोसिसको प्रिभेन्सनको लागि calcium and vitamin D supplementation, जसले गर्दा के हुन्छ हाम्रो बोन फर्मेसनलाई हेल्प गर्छ है। जसले फाइनली हाम्रो बोन मासलाई फेरि रिस्टोर गर्ने काम गर्यो। र अर्को हामी के गर्ने, अब बोन फर्मेसनको कुराहरू बनाउने के बाई मेडिसिन, एउटा क्याल्सियम एन्ड भिटामिन डीको सप्लिमेन्टेसन गराएर र अर्को हाम्रो के गर्ने, बोनको जुन रिएब्जर्प्सन छ नि त्यसलाई रिड्युस गर्ने है, एन्टी रिसपोर्टिभ ड्रग्सहरू दिने है, जसले गर्दाखेरि बोनको रिएब्जर्प्सन जुन प्रोसेस बढेको हुन्छ अस्टियोपोरोसिसमा, त्यो बढेको प्रोसेसलाई कम गर्न है। यसको लागि तपाईँको हाम्रो डिफ्रेन्ट ग्रुप अफ ड्रग्सहरू युज हुन्छ है, बिसफोस्फोनेट्स र अर्को सेलेक्टिभ इस्ट्रोजेन रिसेप्टर मोडुलेटर सेरेम भनेर हुन्छ र अर्को हाम्रो हार्मोन रिप्लेसमेन्ट थेरापी है। यो तिनवटा ग्रुप अफ ड्रगहरू युज गरिरहेको हुन्छ है, जुनमा अब बिसफोस्फोनेट्सको भित्र इक्जाम्पलमा हाम्रो एलेन्ड्रोनेट, रिजिड्रोनेट भनेर चलाइरहेको हुन्छ है, जसले के गर्छ, हाम्रो अस्टियोक्लास्ट एक्टिभिटीलाई इन्हिबिट गर्छ र यो हाम्रो फर्स्ट लाइन अफ ड्रग पनि बनिन्छ है बिसफोस्फोनेट्सहरू। र अर्को selective estrogen receptor modulator SERM भनेर यो तपाईँको जुन हाम्रो मेनोपोजल वुमेनहरू जुनमा एकदम धेरै अस्टियोपोरोसिस प्रिभ्यालेन्ट देखिन्छ, उनीहरूमा ऱ्यालोक्सिफिन युज गरिन्छ है। यो तपाईँको के भन्छ, ऱ्यालोक्सिफिन भनेको यो इस्ट्रोजेन जस्तै मिमिक गर्छ है हाम्रो बोनमा गएर, जसले गर्दा हाम्रो बोनको अस्टियोक्लास्टिक एक्टिभिटी कम हुन्छ है। र अर्को हाम्रो हार्मोन रिप्लेसमेन्ट थेरापी है। अब एकदमै धेरै नै इस्ट्रोजेनको लेभल कम छ भने त्यस्तो पोस्ट मेनोपोजल वुमेनहरूमा इस्ट्रोजेन थेरापीहरू डाइरेक्ट इस्ट्रोजेन नै प्रिस्क्राइब गरिन्छ है। र अर्को एनाबोलिक एजेन्ट्सहरू है। एनाबोलिक एजेन्ट्स भनेको यसले के गर्यो, हाम्रो बोनको फर्मेसन, अघि हामीले बोनको रिएब्जर्प्सनलाई घटाउनेवाला एजेन्टहरू पढ्यौँ है। अब यो के छ, बोन फर्मेसनलाई इन्क्रिज गर्ने एजेन्टहरू। यसको भित्र हाम्रो पाराथाइरोइड हार्मोन एनालग छ है। जुन हाम्रो प्याराथाइरोइड हार्मोनको लेभल बढ्नको कारण बोन रिएब्जर्प्सन भइरहेको थियो, त्यसको ठ्याक्क अपोजिट काम गर्ने भनेको टेरिप्याराटाइड हो। यसले के गर्छ, हाम्रो ठ्याक्क अपोजिट काम गर्छ है। यसमा बोन फर्मेसनलाई स्टिमुलेट गर्छ है। र अर्को अदर ड्रगमा क्याल्सिटोनिनहरू पनि युज गरिन्छ है, जसले बोन रिएब्जर्प्सन र पेनहरूलाई रिड्युस गर्ने गरिन्छ है। र अर्को डेनुसुम्याब भनेर यो मोनोक्लोनल एन्टिबडी हो, जसले हाम्रो अस्टियोक्लास्टको एक्टिभिटीलाई कम गरिरहेको हुन्छ है। यो सबै हाम्रो फार्माकोलोजिकल ट्रिटमेन्टमा पर्यो है। फाइनली हाम्रो अल्टिमेट गोल के हुन्छ भनेर त्यो बोन फर्मेसन धेरै हुने र अस्टियोक्लास्टिक एक्टिभिटीलाई रिड्युस गर्ने, जसले ब्याक हाम्रो फेरि हुन्छ नि, जुन बोनको मासको डेन्सिटी घटाएको थियो, बोन मास डेन्सिटी घटाएको थियो, त्यो फेरि रिस्टोर गर्न हेल्प गर्ने एजेन्टहरू युज गर्ने। र अब हाम्रो कुरा आउँछ नर्सिङ म्यानेजमेन्ट है। अब हामी कुरा गर्छौँ नर्सिङ म्यानेजमेन्ट। फर्स्टमा हामी कुरा गऱ्यौँ नन फार्माकोलोजिकल ट्रिटमेन्ट, त्यसपछि फार्माकोलोजिकल ट्रिटमेन्ट, अब हाम्रो लास्टमा छ नर्सिङ म्यानेजमेन्ट है। नर्सिङ म्यानेजमेन्टमा फर्स्टमा हामी असेसमेन्ट है। असेसमेन्टमा के गर्ने, रिस्क फ्याक्टरहरू भएको त्योहरू बिरामीहरूमा फर्स्टमा त्यो रिस्क फ्याक्टर के के कुराले छ भनेर त्यो सबै हिस्ट्री टेकिङ गर्नु पर्यो है। अब इनकेस हाम्रो ओपिडीमा या वार्डमा ओल्ड एजको बिरामी आएको छ भने त्यो सबै कुरा हाम्रो असेसमेन्टमा लेख्नु पऱ्यो है। ओल्ड एज छ भने त्यो त्यत्तिकै रिस्कमा भइहाल्यो। अर्को डायबिटिज छ, लङ टर्म कर्टिकोस्टेरोइड थेरापीहरू, अब क्यान्सरको बिरामी या अरू कुनै इन्फ्लामेटरी बाउल डिजिजहरूको बिरामी छ भने उनीहरू कुनै कर्टिकोस्टेरोइड थेरापीमा छ या फिमेल हुनुहुन्छ, मेनोपोजल वुमेन हो भने त्योहरू कुरा सबै हाम्रो हिस्ट्री टेकिङमा इन्क्लुड गर्नु पर्यो है। र अर्को त्यसपछि त्यो रिस्क भएको बिरामीहरूसँग हिस्ट्री लिने, पहिलाको फ्र्याक्चरहरू केही छ भने भएको त्योहरूको पनि, या फलहरू भएको या कतै केही रिस्क, फलको रिस्क भएको त्यस्तो कुराहरू पनि हिस्ट्री टेकिङमा इन्क्लुड गर्नु पर्यो। फेरि त्यसपछि अर्को डाइटको कुरा पनि इन्क्लुड गर्ने है। डाइट अब भेजिटेरियन हो, नन भेजिटेरियन, कतिको डाइटमा मिल्क चिजहरू, क्याल्सियम रिच डाइटहरू खाइरहेछ कि छैन, त्योहरू कुराहरू इन्क्लुड गर्नु पर्यो। अर्को कुरा हाम्रो एसेसमेन्टमा लाइफस्टाइल रिलेटेडहरू, बिरामी कस्तो सेडेन्ट्री लाइफ छ, कस्तो खालको लाइफस्टाइलहरू छ, त्योहरू कुरा सबै एसेसमेन्टमा इन्क्लुड गर्नु पर्यो। र त्यसपछि अब पेन असेसमेन्ट गर्नु पर्यो है। बिरामीको पेन अब।
असेसमेन्ट गर्नु पर्यो। र अर्को हाम्रो मोबिलिटी है, कतिको त्यो हुन्छ नि स्टिफ छ कि मोबाइल छ त्यो एरियाहरू, त्यो कुरा पनि चेक गर्नु पर्यो। र बिरामीको हाइट लस या पोस्चरमा काइफोसिसहरू छ भने असेसमेन्ट गर्नु पर्यो र फल रिस्कहरूको बारेमा पनि इभ्यालुएट गर्नु पर्यो है हिस्ट्री टेकिङमा बिरामीको। र त्यसपछि हामी कुरा गर्छौँ है नर्सिङ डायग्नोसिसमा। नर्सिङ डायग्नोसिसमा हामीले एउटा रिस्क फर इन्जुरी बनाउन मिल्यो है, फ्र्याक्चर रिलेटेड या रिस्क फर फ्र्याक्चर भनेर एउटा हामीले नर्सिङ डायग्नोसिस बनाउन मिल्छ है। तपाईँ यो रिस्क फर फ्र्याक्चर केले हुनसक्छ? Decrease bone density, अब अस्टियोपोरोसिस अभियसली डिक्रिज बोन डेन्सिटीले हुने भयो है। अनि as evidence by history of fall या फल भनेर as a evidence by fall, history of fall भनेर एउटा बनाउन मिल्यो भने अर्को एउटा एक्युट अर क्रोनिक पेन भनेर related to vertebral compression fracture as evidence by back pain भनेर एउटा बनाउँदा भयो। र अर्को तपाईँले impair physical mobility related to pain भनेर बनाउन मिल्यो। र अर्को नर्सिङ डायग्नोसिस तपाईँले deficit knowledge related to lack of information about disease, treatment and prevention भनेर नर्सिङ डायग्नोसिस बनाउन मिल्यो है। र अर्को तपाईँले इम्ब्यालेन्स न्युट्रिसनमा नि बनाउन मिल्यो। मैले यहाँ चारवटा राखेको छु, एउटा अझै थपिदिनु होला। Imbalance nutrition less than body requirement related to less intake of calcium and vitamin D भनेर पनि बनाउँदा हुन्छ, या related to decrease bone mass as evidence by less intake of calcium and vitamin D भनेर बनाउँदा मिल्छ है। र अब हामी इन्टरभेन्सनमा कुरा गर्दाखेरि यो इन्टरभेन्सन हजुरहरूले आफै त्यहाँ नर्सिङ डायग्नोसिसको एकर्डिङ इन्टरभेन्सन बनाउनु होला, यो नर्सिङ डायग्नोसिसको एकर्डिङ बनाउनु होला। यहाँ मैले यत्तिकै ओभरअल तपाईँहरूलाई यसो हुन्छ नि इन्टरभेन्सन र सपोर्टको लागि यहाँ राखिदिएको छु। अब यो बोन हेल्थ हामीले प्रमोट गर्नको लागि के थाहा नै है तपाईँलाई, क्याल्सियम रिच डाइटहरू, एडिक्वेट भिटामिन डी, त्यसमा सनलाइट एक्सपोजरहरूको कुरा गर्ने, सप्लिमेन्टेसन एडमिनिस्टर्ड सप्लिमेन्टेसन एज प्रिस्क्राइबको कुरा आउँछ है। र अर्को हाम्रो प्रिभेन्ट फल एन्ड इन्जुरीको लागि हामीले इन्टरभेन्सनमा सेफ इन्भाइरोमेन्ट, असिस्टिभ डिभाइसहरू, वाकर क्यानहरूको युज गर्ने, प्रोपर फुटवेयरहरू लगाउने है, अरू सडन एकैचोटि झट्ट उठ्ने बस्ने, धेरै फास्ट हिँड्ने त्यस्तोहरू नगर्ने है। फल इन्जुरीलाई प्रिभेन्ट गर्नुको लागि प्रोपर लाइटिङहरूको कुरा लेख्दा हुन्छ है। र अर्को पेन म्यानेजमेन्ट है, पेन म्यानेजमेन्टको लागि हाम्रो अब एनाल्जेसिक प्रिस्क्राइब गर्ने, रेस्ट गर्ने एक्युट पेन भएको बेलामा, अरू हामीले पोस्चर हुन्छ नि मेन्टेन गर्नको लागि प्रोपर बडी मेकानिक्सहरू टिच गरिदिनु, बिरामीलाई सिकाइदिनु पर्यो है, कसरी बस्ने उठ्ने, आफ्नो पोस्चरहरू कसरी मेन्टेन गर्ने त्यो कुराहरू पनि टिच गर्नु पर्यो। र अर्को फिजिकल एक्टिभिटीलाई प्रमोट गर्नको लागि वेट बेयरिङ एक्सर्साइज, वकिङहरू र रेगुलर एक्टिभिटीहरू गर्ने, जसले गर्दा बोन स्ट्रेन्थहरू मेन्टेन हुन्छ भने त्योहरू तपाईँले यहाँ इन्टरभेन्सनहरूमा यसको प्रमोट फिजिकल एक्टिभिटीमा लेख्दा भयो। र अर्को मेडिकेसन म्यानेजमेन्टमा हामीले जुन बिसफोस्फोनेट्स जुन फर्स्ट लाइन ड्रग है अस्टियोपोरोसिसको ट्रिटमेन्टको लागि त्यो एडमिनिस्ट्रेसन त्यो खानु पर्यो। अर्को calcium and vitamin D supplementation, अरू फिमेल छ भने इनकेस एकदमै धेरै लो इस्ट्रोजन छ भने हार्मोनल थेरापी गर्ने, साइड इफेक्टहरू मोनिटर गर्ने है। र अर्को हाम्रो पेसेन्ट एजुकेसनमा डाइट एन्ड एक्सर्साइजको कुरा भयो। अर्को मेडिकेसन एडहेरेन्स है, खाने बिचमा छोड्ने त्यस्तो नगर्ने भनेर पेसेन्ट एजुकेसन दिनु पर्यो। अर्को लाइफ स्टाइल मोडिफिकेसनको कुरा, स्मोकिङ एल्कोहलहरू स्टप गर्ने र इनकेस कतै पेन या फ्र्याक्चर छ भने तुरन्त हस्पिटलमा रिपोर्ट गर्ने भनेर हामीले पेसेन्टलाई एजुकेसन दिँदा हुन्छ है। र लास्टमा हाम्रो यो पेसेन्ट एजुकेसनमा यो है एडिक्वेट डाइटको कुरा, diet, exercise, medication adherence, lifestyle modification र यो पेन फ्र्याक्चरहरू छ भने त्यो रिपोर्ट।
नगर्ने र अर्को हाम्रो रुटिन स्क्रिनिङ गराइराख्ने है। अस्टियोपोरोसिसको बिरामी छ भने बोन डेन्सिटी टेस्ट गराइराख्ने भनेर हामीले पेसेन्ट एजुकेसन दिनु पर्यो है। यो क्लियर भयो है टपिकमा। हामीले अहिले आजको टपिकमा अस्टियोपोरोसिस भनेको के हो, सिम्पली अस्टियोपोरोसिस भन्दाखेरि हाम्रो bone density or bone mass reduction हुने प्रोसेसलाई अस्टियोपोरोसिस भनिन्छ है। र यो तपाईँको अस्टियोपोरोसिसको जुन प्याथोफिजियोलोजीको कुरा गर्दाखेरि हाम्रो नर्मली बोनमा बोन रिएब्जर्प्सन र बोन फर्मेसन प्रोसेस भइरहेको हुन्छ है। तर तपाईँको अस्टियोपोरोसिसमा के भइदिन्छ, बोनको फर्मेसन कम हुने र बोन रिएब्जर्प्सन धेरै भइदिने, जसले अल्टिमेट के हुने, हाम्रो बोनको जुन मास हुन्छ अरू बोन डेन्सिटी डिक्रिज भइदिरहेको हुन्छ है। त्यो तपाईँलाई अब मल्टिपल फ्याक्टरहरूले अफेक्ट गर्छ है। अस्टियोक्लास्टिक एक्टिभिटी बढाउने फ्याक्टरहरू एउटा हाम्रो एज भइहाल्यो, अर्को तपाईँको लो इस्ट्रोजेन लेभलले हुनसक्छ र हाम्रो हाइपर प्याराथाइरोइडिजम है। हाइपर प्याराथाइरोइडिजममा के हुन्छ, हाम्रो प्याराथाइरोइड हर्मोन एकदम धेरै रिलिज हुने, जसले हाम्रो के गर्छ, फाइनली ब्लडमा क्याल्सियम लेभल बढाइरहेको हुन्छ है। ब्लडमा त क्याल्सियम लेभल यतिकै बढ्दैन, त्यो त बोनबाट तानेर नि बढ्ने हो, त्यसले पनि अस्टियोक्लास्टिक एक्टिभिटीहरू बढाइरहेको हुन्छ है। त्यो मल्टिपल फ्याक्टरहरूले के हुन्छ, हाम्रो अस्टियोक्लास्टिक एक्टिभिटी बढाइरहेको हुन्छ र यता हाम्रो बोन फर्मेसनको प्रोसेस स्लो भइरहेको हुन्छ, जसले गर्दाखेरि फाइनली हाम्रो बोनको मास घटिरहेको हुन्छ है। त्यो कुरा पढ्यौँ है प्याथोफिजियोलोजीमा। त्यसपछि हामी रिस्क फ्याक्टरको कुरा गऱ्यौँ है। रिस्क फ्याक्टरमा हामीले एज, हाम्रो सेडेन्ट्री लाइफस्टाइलको कुरा र पोस्ट मेनोपोजल वुमेन स्पेसली अब जसलाई लो इस्ट्रोजेन लेभलहरू भएको बिरामीहरू रिस्कमा पर्छ, हाइपर प्याराथाइरोइडिजम भएको बिरामी, कर्टिकोस्टेरोइड लिने बिरामीहरू रिस्कमा पर्छ है। हाम्रो के भन्छ अस्टियोपोरोसिसको एकदम धेरै रिस्कमा हुन्छ भने यसको क्लिनिकल फिचर्समा हामीले के कुरा गऱ्यौँ भने क्लिनिकल फिचर्स अब स्टार्टिङमा एसिम्टोमेटिक जस्तै देखिरहेको हुन्छ है, तर हुन्छ नि पछि बल्ल यसको सिम्टम्स देखिन्छ। अनि सिम्टम्स देखिँदाखेरि मेनली हाम्रो हिप रिजन र अर्को हाम्रो भर्टिब्रल रिजनमा एकदम धेरै देखिरहेको हुन्छ। त्यही भएर यो स्टिफ हुने, पेन हुने, हाम्रो ब्याक पेन हुने त्यो अस्टियोपोरोसिसले गर्दाखेरि भइरहेको हुन्छ, किनभने यता एकदम धेरै डिमिनरलाइजेसन देखिरहेको हुन्छ है। अरू भर्टिब्रामा पनि अब हेर्दाखेरि काइफोसिस, कर्वेचर, पोस्चर बाङ्गो हिँड्ने, हाइटहरू कम भइदिरहेको हुन्छ है क्लिनिकल फिचर्समा। र त्यसपछि हामीले कुरा गऱ्यौँ डायग्नोसिसको है। डायग्नोसिसमा अस्टियोपोरोसिसको मेन भनेको यसको गोल्ड स्ट्यान्डर्ड भनेको बिएमडी टेस्ट हो है। बिएमडी टेस्ट अब यो एउटा यसमा डुअल एक्सरे युज गरेर गरिन्छ है बिएमडी टेस्ट। र यो हाम्रो मेन गोल्ड स्ट्यान्डर्ड भयो है। र त्यो कतिको हाम्रो बोन मिनरलाइजेसन भएको भनेर, डिमिनरलाइजेसन भएको भनेर ठ्याक्क त्यहाँबाट थाहा हुन्छ है। अरू भनेको सपोर्टिभ हो, एक्सरे, ब्लड टेस्टहरू जस्ट एउटा सपोर्टिभ हो। अब ब्लड टेस्ट भनेपछि यो तपाईँको मेनली सेकेन्ड्री के कजले भएको भनेर सेकेन्ड्री कज रुल आउट गर्नको लागि ब्लड टेस्टहरू गरिन्छ है। सेरम क्याल्सियम, फस्फेटहरू हेर्ने यो सबै र प्याराथाइरोइड हार्मोनहरू को लेभलहरू चेक गर्ने, त्यो जस्ट एउटा हाम्रो सेकेन्ड्री, तर मेन गोल्ड स्ट्यान्डर्ड भनेको बिएमडी टेस्ट नै हो है। त्यसपछि हामीले म्यानेजमेन्टको कुरा गऱ्यौँ है। म्यानेजमेन्टमा तपाईँको नन फार्माकोलोजिकल र अर्को फार्माकोलोजिकल म्यानेजमेन्ट है। नन फार्माकोलोजिकल म्यानेजमेन्टमा मेन हाम्रो डाइट एन्ड न्युट्रिसनको कुरा आउँछ, एक्सर्साइज र अर्को लाइफस्टाइल मोडिफिकेसनको कुरा यसमा मेन इन्क्लुड गर्नु पर्यो र अर्को फल प्रिभेन्सन है। यो सबै नन फार्माकोलोजिकल भनेपछि त्यसपछि हाम्रो फार्माकोलोजिकल म्यानेजमेन्ट है। फार्माकोलोजिकल म्यानेजमेन्टमा अब पोस्ट मेनोपोजल वुमेन छ भने त्यसमा अब यो इस्ट्रोजेनको मिमिक गर्ने सेरम भनेर त्यो ड्रगहरू चलाइन्छ। इनकेस धेरै नै लो छ भने हार्मोनल रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ। र अब नर्मल सबै मेन वुमेनमा फर्स्ट लाइन अफ ड्रगमा बाइफस्फोनेट्स युज गरिन्छ है। र सँगसँगै अरू पनि अब रुल आउट कुन कजले भएको छ, अस्टियोक्लास्टिक एक्टिभिटीले भएको छ कि लेस बोन फर्मेसन एक्टिभिटीले भएको छ, त्यो हिसाबले त्यो एजेन्ट युज गरिन्छ है फार्माकोलोजिकल म्यानेजमेन्टमा। त्यसपछि हामीले कुरा गऱ्यौँ है नर्सिङ म्यानेजमेन्टको बारेमा र नर्सिङ म्यानेजमेन्ट र यसको प्रिभेन्सनको बारेमा कुरा गऱ्यौँ है। यो इन्टरभेन्सन लेख्दाखेरि तपाईँहरूले मिलाएर लेख्नु होला। मेन मैले यहाँ डायग्नोसिस लेख्दा छु, यहाँ ओभरअल टाइपले छ, यहाँ त्यति राम्रो छैन, राम्ररी अझै बनाएर इन्टरभेन्सन लेख्नु होला है। यो डायग्नोसिसहरूको यसमा एउटा अझै तपाईँहरूले एउटा अझै थप्नु होला है diagnosis, imbalance nutrition less than body requirement भनेर एउटा बनाउनु होला है। के डाउट छ, नबुझेको छ यो टपिकमा? एकदम इम्पोर्टेन्ट छ है यो तपाईँको म्यानेजमेन्ट पोर्सन र यसको प्याथोफिजियोलोजी अस्टियोपोरोसिसको। अहिले एकदम धेरै ट्रेन्डिङ छ यो टपिक, बिरामी पनि एकदम धेरै आउने अरू इन फ्युचर पनि हाम्रो ओल्डर पपुलेसनहरूको बढिरहेछ नि त, हाम्रो रिप्रोडक्टिभ एज ग्रुप अहिले धेरै छ र पछि त्यही रिप्रोडक्टिभ ओल्ड एजमा कन्भर्ट हुने हो। त हाम्रो हरेक कुरा हेल्थ प्लानिङ हरेक कुराहरू क्या हाम्रो नेपालको त्यही हिसाबले नै अहिले बनिरहेछ है, मेन ओल्डर पपुलेसनलाई फोकस गरेर। त्यो भएर पनि इक्जाममा यो टपिक इम्पोर्टेन्ट छ। र अहिले यत्तिकै पनि हाम्रो अर्थोपेडिक डिपार्टमेन्टमा अस्टियोपोरोसिसले गर्दा पेन भएर फ्र्याक्चर भएर एकदम धेरै बिरामी आइरहेको हुन्छ है, त्यही भएर यो एकदमै इम्पोर्टेन्ट टपिक हो। के बोल्नुहुन्न, बुझ्नुभयो? कतै केही डाउट छ भने भन्नु। के भन्नुहुन्छ? म्यासेज नै गर्दा हुन्छ, त्यस्तो भन्न अप्ठ्यारो लागिरहेछ भने म्यासेजमा नै लेख्दा हुन्छ, केही नबुझ्नु भएको छ भने। यहाँ प्याथोफिजियोलोजी एकदमै सिम्पल खालको राख्दा छ क्या हजुरहरूले, त्यो मेन त्यो दुईटा लाइन पनि लेखेपछि यसको पुग्छ है, त्यो बोन रिएब्जर्प्सन र बोन फर्मेसनवाला कुरा पनि। झन् त्यसमा की मेकानिजमहरू एड गरिदिनु भयो भने चाहिँ राम्रो, तर त्यही हो क्या मेन अल्टिमेट त्यसको हुन्छ नि कोर समराइज फर्म त्यही हो प्याथोफिजियोलोजीमा। अस्टियोक्लास्टिक एक्टिभिटी बढ्ने र अस्टियोब्लास्टिक एक्टिभिटी घट्ने। अस्टियोब्लास्टको काम भयो बोन फर्मेसन, अस्टियोक्लास्टको काम भयो बोन रिएब्जर्प्सन। निधाउनु भयो, बुझ्नुभयो कि बुझ्नु भएन? कोहीले रेस्पोन्स गर्नुभएको छैन भने बुझ्नुभयो बुझ्नु पर्यो कि केही बुझ्नु भएन बुझ्नु पर्यो। मैले केही डाउट छ केही छ भने भन्नु। अरू स्टुडेन्टहरू केही सोध्नु पर्ने छ भने सोद्धा हुन्छ, अनम्युट गर्न नि मिल्छ, अन्त च्याट बक्समा नि लेख्दा भयो। हाम्रो हेल्थ सिस्टमहरू सबै अहिले एकदमै ओल्डर पपुलेसनलाई फोकस गरेर हेल्थ प्लानिङहरू सबै त्यही हिसाबले भइरहेछ। त्यो भने इन फ्युचर एकदम धेरै क्राइसिस हुनेछ क्या नेपालमा। हाम्रो पपुलेसन पिरामिडमा एकदमै धेरै छ क्या, हामी रिप्रोडक्टिभ एज ग्रुपको पिपल एकदम धेरै छ, फ्युचरमा क्राइसिस हुन्छ भनेर अहिलेदेखि नै लहरू प्लानहरू बनिरहेछ इन फ्युचर क्राइसिस नहोस् भनेर। अरू नोट्स त सधैँ सेन्ड भइरहेछ नि तपाईँहरूको ग्रुपमा। अस्ति अस्तिसम्म त सरले नै गरिदिनु भइरहेको थियो, यता 2-3 दिनदेखि त म गरिदिइरहेछु। आजबाट जोइन्ट भएँ म। तपाईँ आज जोइन हुनुभएको छ भने अब पहिलाको त हजुरले नोट्स हेर्न मिल्दैन होला। पहिलाको त सरलाई माग्नुपर्छ हजुरले। वाट्सएप ग्रुपहरूमा त पहिलाको सो गर्दैन, ठ्याक्क जहाँदेखि जोइन भएपछि त्यहाँदेखिको मात्रै म्यासेजहरू आउँछ। सरलाई भनेपछि माग्नु होला नि है, पहिला पहिलाको पनि सरले प्रोभाइड गरिदिनुहुन्छ। अहिलेको त म त्यही क्लास पछि अहिले एकछिनमै सेन्ड गरिदिन्छु। अरू केही क्वेरी छ कसैलाई, केही नबुझ्नु भएको केही? नोट्सहरूको प्रोभाइड भइहाल्छ, म डेली नै पठाइदिएर आउँछु हजुरहरूलाई, कि ठ्याक्क पढेपछि नोट्स बनाउन सजिलो होस् भनेर। त्यो नोट्सहरू आफैले टक्क टक्क बनाउनु क्या, त्यो लेख्ने बानी बस्छ। एक्जाममा हामीलाई अब टाइम त्यति हुँदैन है, त्यो भएर चाहिन्छ लामो लामो क्वेसनहरूको त 4-5 पेज लेख्नुपर्छ। लेख्ने बानी भएपछि छिट्टो छिट्टो हुन्छ क्या, लेख्न सजिलो हुन्छ। ठिक छ, आज हामी यति गरौँ आजको क्लास। भोलि हामी अब एल्डरली पपुलेसनको हिसाबले इम्पोर्टेन्ट टपिक है क्याटराक्ट। क्याटराक्टबाट पनि एकदम धेरै 2-3 टाइम्स के भन्नुभयो म्याम, योभन्दा अगाडि धेरै क्लास छुट्यो मेरो। केही छैन, अहिले हाम्रो रिपिट भइरहेको छ है क्लास। इनकेस तपाईँलाई अब पहिलाको टपिकहरूको चाहियो भने पनि त्यहाँ रेकर्डिङ सरले प्रोभाइड गरिदिनुहुन्छ। पछि अब तपाईँ जहाँदेखि जोइन गर्नुभयो केही छैन, यो क्लास चलि नै रहेको छ। छुटेको टपिकहरू फेरि रिपिट हुन्छ पछि पछि। अहिले जहाँदेखि पढ्दै हुनुहुन्छ त्यहीँबाट पढ्नु, पछि फेरि रिपिट हुन्छ। भोलिको क्लासमा हामी क्याटरेक्ट पढ्छौँ है। यो एकदम क्याटरेक्टबाट पनि एकदम धेरै हुन्छ, कति 2-3 चोटि नै इक्जाममा क्वेसन आएको छ है। यो इल्डरली पपुलेसनहरूमा हुने एकदम धेरै कमन प्रब्लम है। कहिले क्याटरेक्ट र क्याटरेक्टलाई नै सेनाइल क्याटरेक्ट भनेर सोधा छ है, 3 चोटि नै आएको छ। यो 5 इयर्समै, विदिन 5 इयर्स 3 चोटि लोकसेवामा सोधिसकेको हो। त्यही हामी भोलि पढ्छौँ है क्याटरेक्टको बारेमा। हजुरहरूले पनि यसो हेरेर आउनु होला है क्याटरेक्टको बारेमा। ल तब आजको लागि हामी यति गर्छौँ है। सबलाई गुड नाइट।